आज खुसीको दिन हो। हामीले सिद्ध बाबा सुरुङको ब्रेक थ्रु गर्न सफल भएका छौँ। केही वर्ष अगाडि म बुटोल भ्रमणमा आउँदा बुटोलमा केही कलाकारहरूले, प्रिया भण्डारीहरूले गीत गाउनुभएको थियो, कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड भनेर। र यस बाटोको बारेमा सिद्ध बाबा खण्ड चाहिँ कहिले बन्छ भनेर, किनभने यो साह्रै पीडाको विषय थियो, चासोको विषय थियो, जिज्ञासाको विषय थियो कि यो बाटो नबन्दा हरेक वर्ष अनेकौँ बस दुर्घटना हुने, अनेकौँ पहिरोमा पर्ने, अनेकौँ पहिरोले गाडी बगाउने, गाडी नै फेला नपर्नेदेखि लिएर फेला परे पनि अस्थिपञ्जर गाडीका होस् या मानिसका, त्यस्तो खालको अवस्था, दुःखदायी अवस्था थियो। त्यसबाट उत्तरी भेग, त्योभन्दा उत्तरी भेग र त्योभन्दा दक्षिणी भेगका जोसुकै पनि त्यस बाटोबाट यात्रा गर्ने जनता वास्तवमा अत्यन्तै पीडित थिए र त्यो पीडाबाट जोगिन चाहन्थे। त्यो गीत त्यसै कारण उब्जिएको थियो, कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड। त्यो जनताको आवाज गीतको रूपमा घन्किएको थियो। जनताले आफ्नै भाषामा पनि।